कसले भने तपाईँलाई गाडीमा आउन? त्यसै मन पऱ्यो हुन्छ।
मिनटमा अच्छा 15-10 मिनट मगायो हुन्छ होला। अब
अनि झन् फोन गरेर आउनु होला दाई गाडीमा, अनि ए भन्छ हजुर।
यता चल्नु न, यसलाई पुग्छ यसले होइन। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
नमस्ते सबैलाई। म यहाँ आएको त आज 3 दिन 4 दिन भयो। म घरमा प्रवेश गरेको चाहिँ 17 गते हो, आज 20 गते गइसकेको छ। मैले सुरुमा देखाइनँ किनकि अगाडि रङ लगाइसक्नु भएको थियो दाइले, यो रङ नलाउँदाको अवस्था मैले देखाउन सकिनँ। अहिले चाहिँ रङ लगाइसक्नु भएको छ अगाडि। अब चाहिँ भित्र पनि लगभग यही एउटा तल चाहिँ कम्प्लिट नभएको यो छ। अरू चाहिँ बाहिर पनि लगाइरहनु भएको छ। म बाहिरको पनि भिडियो बनाउँछु। बाहिर पनि धेरैजनाले सोध्नुहुन्थ्यो बाहिर कलर लगाएको कस्तो भयो, बाहिर कलर लगाएको कस्तो भयो भनेर सोध्नुहुन्थ्यो, धेरैको जिज्ञासा थियो। ल तपाईँ हेर्न सक्नुहुन्छ बाहिर पोनिङमा लगाएको कलर है त, पोनिङमा लगाएको कलर यस्तो खालको छ, यस्तो देखिरहेको छ। रियलमा देख्दा र भिडियोमा देख्दा कलरको केही डिफ्रेन्स चाहिँ आउँदो रहेछ है, यो चाहिँ मैले यहाँ महसुस गरेँ। यो झ्यालको पट्टीहरूमा चाहिँ रङ लगाउन बाँकी छ, दाइले अन्तिममा लगाउँछु भन्दै हुनुहुन्छ। दाइ हो नि?
हजुर हजुर
हाम्रो हेड ठेकदार हुनुहुन्छ उहाँ चाहिँ रङको, हाम्रो घरमा रङ लगाउन दिएको ठेकदार हुनुहुन्छ। अन्य ठेकदार त हो कि होइन उहाँको परिचय राम्रोसँग अझै पाइसकेको छैन मैले। हस्, यताबाट पनि हेर्नुहोस्, अब पछाडिबाट पनि कस्तो छ बाटो म हेर्छु। यो चाहिँ सरकारी स्कुलको कम्पाउन्ड हो। यहाँ एकजना दाईको घडेरी छ। यो चाहिँ घडेरीमा नि हाम्रै घरमा बस्ने दाईहरूले तरकारी लगाउनु भएको रहेछ। यहाँबाट यसरी बाटो बनाइएको छ। मैले घर नजोडियोस् भनेर यस्तो वाल लगाएको छु। यता पछाडि पनि यो वाल लगाउने जग्गा छ। यहाँ चाहिँ घाँस भएको भएर वाल लगाइएको छैन। पछाडिबाट कस्तो देखियो म चाहिँ यसो देखाउँछु है त। पछाडि झ्यालको पट्टीहरूमा पनि रङ लगाउन त बाँकी नै छ। त्यो भेन्टिलेसनमा कसरी लाउने भन्ने चिन्ता छ। त्यहाँ चाहिँ झ्यालहरूमा चाहिँ लगाउन मिल्छ हात छिराएर। यिनीहरूमा चाहिँ नमिल्ने रहेछ, बाहिरबाट लगाउनुहुन्छ दाइले। यिनीहरूमा चाहिँ अरूमा माथि झ्यालबाटै मिल्छ। पछाडि पनि यस्तो देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यही हो हाम्रो खैरेनीको घर। अब भित्र के कस्तो, म भित्रको लगाइरहनु भएको छ। एकै बिहानै आउनुभएछ, आफ्नै सुरले काम गर्नुहुन्छ क्या उहाँले। उहाँको एउटा बानी चाहिँ यो नराम्रो भन्ने कि राम्रो भन्ने, आफ्नै सुरले रङ लगाउनुहुन्छ। म सोध्छु एकातिर, उहाँले गरिदिनुहुन्छ अर्कातिर। ल हेर्नुहोस्, ठेकदार पर्नुभयो भने मान्नुहुन्न, केटकेटी जस्तो हुनुहुन्छ, जवाब फ्याट्टै फर्काउनुहुन्छ। गाह्रो छ मलाई। कसो दाइ त्यस्तै ए
त्यही भन्नु, त्यही भन्नु मेरो मिहिनेत गर्नु क्या। के अरे
रङ चाहिँ उहाँले खत्रै लाउनु भयो। ल हेर्नुहोस् है, हो टाटेर पाङ्रा मलाई देखाउनु भन्नुहुन्छ, देखाइरहेको छु। रङ लगाएको कम्प्लेन नगर्नु है दाइ, एकदम राम्रो ठेकदार हो, कति पनि कम्प्लेन नगर्नु हेर्नेहरूले। धेरैसम्म पुग्छ यो भिडियो। दाईको विज्ञापन पनि हुन्छ। दाइले के कस्तो लाउनु भयो प्रतिक्रिया दिनु होला।
घर रङ लाउन चाहिँ दाइलाई सम्पर्क गर्नु होला।
रङ लाउनु परेमा दाइलाई सिधै सम्पर्क गर्नु होला। उहाँको कन्ट्याक्ट नम्बर 98 97 कति हो डट डट डट, त्यहाँपछि दाइले जान्नुहुन्छ है, मैले जान्दिनँ। यो हाम्रो घरको मेन मौसम भाइले लिएको रुम। मौसम भाइले यसलाई चाहिँ स्टोर बनाएको छन्। रङ नलाउँदाको अवस्था यस्तो छ, हेर्नुहोस् है, यहाँनिर यस्तो छ। यो घर बनाएको 6-7 वर्ष पुग्यो क्यारे, 7 वर्षमा यस्तो हुने रहेछ रङ। हेर्नुहोस् यहाँ यस्तो छ। यसलाई चाहिँ रङ लाएर चिटिक्क पारिसकेपछि कस्तो देखिन्छ हेर्नु होला। दाइ यो कोठामा र उता कोठा त प्राइमर पहिला नलगाइ हुँदैन, प्राइमर नै मगाउने हो क्या दाइ, त्यो 1 लिटरले पुग्दैन होला। यो कोठा र त्यो कोठा त पुरै प्राइमर लाउनुपर्छ, हेर्नु त खतमै छ, यस्तो छ भित्ताहरू पुरै, काम छैन। झन् यही माथि स्टोर बनाएपछि त झन् अब यो भित्ता सामान राख्न मिल्दैन गरी यो गरेपछि क्या नि होला, मलाई तनाव छ, तनाव छ हौ मलाई। यिनको कोठा छ अझ रमाइलो, ओहो अझ रमाइलो यिनको कोठा। ए ल हेर्नुहोस् है, यहाँ सुरुदेखि हेर्नुहोस् है यिनको कोठा यहाँ कस्तो छ भने नि, यहाँ धेरैजना आउने र जानेको क्रम एकदमै जारी भएको भएर यो कोठा झन् हेर्न नआउने छ। यसै भएको कारणले मैले रङ लाउनु बाध्य भएँ, हेरिसक्नु छैन। यो सामान पनि उत्तिकै छ, फेरि यिनको सामान पनि टन्नै छ के। ल हेर्नुहोस् यो कोठा, ओहो लाज लाग्छ हौ देखाउँदा पनि मलाई त।
यस्तो पनि हुन्छ मान्छेको घर, यस्तोमा क्यारी बस्ने म भए त घिन मान्थेँ। ओहो धन्न बस्छन् हौ, धन्यवाद छ यहाँ बस्ने नानीहरूलाई। यस्तै कोठा भए पनि बस्दिन्छन्, खुसी लाग्छ। अब त्यही भएर चिटिक्क बनाइदिँदैछु, चिटिक्क बसी खुसी भएर बस्छन् होइन।
हजुर।
ल हेर्नुहोस् यहाँ यस्तो छ अवस्था, कसो गरी बनाउने यसलाई के हेरिसक्नु छ, देख्नुभयो यस्तो छ। ल यो दाईको कोठा पनि यस्तो छ, म देखाइरहेको छु। यी रङ नलाउँदाको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। काँटी हेर्नुहोस् कति थियो भित्तामा, मैले काँटी फालेँ अहिले यी जम्मै। अब यो टालटुल गर्नु छ, प्राइमर लगाउनु छ, यस्तो छ कि गाह्रो थाहा छैन है। ल हेर्नुहोस् सफा गर्नु सब छ, गाह्रो छ। यहाँ भने यो टिन पहिल्यै हानिएको रहेछ, त्यो राम्रो रहेछ भित्ता चाहिँ। अब नयाँ टिन हाल्ने भनेर यो पनि टिन फालिदिएको छ। यस्तो छ भित्ता, ल हेर्नुहोस् तपाईँहरू, यस्तो छ यो भित्ता। यिनीहरूमा पनि लगाउनै छ, यहाँ पनि लगाउनै छ। ए सानो टाठो भएको हो, त्यही बस तल आउने होइन छोरो। यस्तो छ भित्ताहरू, हेरिसक्नु छैन। ल है त, हिजो मैले सफा गरिसके हो यो चाहिँ। अब आज चाहिँ दाइले यता गर्नुहुन्छ, सब देखाइसकेँ। अब मैले रङ लगाइसकेको अवस्था देखाउँछु। टेलर दाइको रुम झन् हेर्न नआउने छ, उहाँ चाहिँ आज काममा गइसक्नु भएको छ, अहिले पछि आउनु ल।
हानिदिनु भयो रङ।
ल रङ लगाइसकेपछिको यो फाइनल लुक हो, चाहिँ फाइनल लुक एकदम एकदमै नै हो। अब खाना पकाउने ठाउँमा यो प्लेन पाता हालिएको छ। यो प्लेन पातालाई निकै महँगो पर्दो रहेछ। पहिला 300मा आउँथ्यो सादा रङ प्लेन पाता, अहिले चाहिँ सादा आउनै छोडेछ। अब छैन भन्छन् पसलमा, न यही बिकाउनलाई हो भगवान् जाने। अनि यसलाई चाहिँ लास्टै महँगो पर्दो रहेछ, 1100 पऱ्यो यो पातालाई। हेर्नुहोस् है अघि कस्तो थियो यही कोठा रङ नलगाउँदा, अब रङ लगाइसकेपछि कस्तो देखियो। यो चाहिँ एउटा हो। यहाँ चाहिँ यस्तो छ, यो पनि रङ लगाइसकेको अवस्था छ। स्कर्टिङको चाहिँ बाँकी नै छ, यो भोलि लगाउने हो। यो कोठा नि यस्तो छ, आज अलिअलि कालो कालो भएको ठाउँमा प्राइमर लगाएको, यो सेतो सेतो देखिएको चाहिँ प्राइमर लगाएको हो। यो चाहिँ मैले नै लगाएँ मिहिनेत गरी गरी, यतिको प्राइमर लगाउने म भएछु, खुसी लाग्यो। यो यस्तो छ। बाबा बाबा, यो अघि कस्तो थियो यो कोठा पनि हेरिसक्नु थिएन, अहिले त यो कोठा पनि यस्तो उज्यालो भएको छ। यहाँ म देखिरहेको छु, म त साह्रै राम्रो क्यामराम्यान देखिरहेको रहेछु त। आमै हो हो हो, यति राम्रो त कहीँ होला, यस्तो राम्रो भइरहेको रहेछ। ल यहाँ पनि है त साह्रै राम्रो छ यो रङ लगाइसकेपछिको फाइनल लुक्स यो। अब यहाँ टेप उकाउन बाँकी छ, यहाँ पनि यो गरिएको छ। यी यहाँ यी लुगा सुकाउने ह्याङ्गर यसरी टाँगियो, यी लुगा टाँग्ने प्रत्येक कोठामा दुई दुईवटा लगाइदिएको छु। सबै कुरा ठिक छ। अब यही नै हो। बाहिरबाट त मैले बिहानै बनाइसकेको छु नै। अब बाँकी भनेको यो दाइको दुईवटा कोठा बाँकी छ, त्यस पछाडि टोयलेट बाथरुम बाँकी छ, भर्याङ बाँकी नै छ, अनि माथि त लगभग सकियो भन्दा हुन्छ अब है त। भोलि अब कम्प्लिट घरको रङ सकिएपछि म फेरि जोडिने छु हजुरहरूसँग। तबसम्मको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्छु है त। हाम्रो घरको अगाडिबाट यस्तो देखिन्छ, यो अगाडिबाट यस्तो छ, यसरी यस्तो छ है। ओ छिमेकी दाइ उताबाट आइरहनु भएको। ल है त, हाइवे यही घर पछाडि, यही ठुलो घर पछाडि हाइवे मेन रोड हो, पृथ्वीराज मार्ग। यहाँनिर हाम्रो घर छ। यो घरदेखि 50 मिटरको दूरीमा पर्छ पृथ्वीराज मार्ग। ऊ पहेँलो बस देखिरहेछ ऊ हाई मेन रोडमा, स्कुल बस देखिरहेछ नदुरो, त्यही नै हो मेन हाइवे है त। लगाइसकेँ हाम्रो टेलर दाईको कोठा, हामी उहाँलाई टेलर दाई भनेर चिन्छौँ।
फोटो खिचेर सोसल मिडियामा हालिने।
दाई नमस्ते, दिदी नमस्ते, नमस्कार।
नमस्ते।
हेर्नु भयो कि दाईको कोठा चाहिँ यो खासै बिग्रेको छैन, उहाँ एक ठाउँ मात्रै बिग्रिरहेको रहेछ, त्यहाँ चाहिँ प्राइमर लगाइसक्नु भएको छ। उहाँलाई चाहिँ आज एकदमै हतार छ अरे, 11 बजे निस्किनुपर्छ अरे। हतार हतारमा काम गरिरहनु भएको छ। बरु मैले हतार नगर्नु भनेको थिएँ है, एकदम हतारमा हुनुहुन्छ उहाँ, मान्नु भएन।
मान्नुहुन्न, अलि अटेरी टाइपको हुनुहुन्छ, थाहा छ मलाई।
हाम्रो पनि घरबेटी बुढी आइछ, थर्काइछ मलाई।
उसले मेरो जागिर खाने भयो महाराज।
हेर घरबेटी बुढीले थर्काइछ, यसको अर्को थर्काइ घरबेटी बुढी खतरा छ, यो रङ लगाएको छ घरबेटी बुढी।
यस्तै छ यहाँ चाहिँ। त्यो चाहिँ बेडरुम हो, यो चाहिँ किचन हो, दाइहरूले किचन बनाउनु भएको यसमा। अब यो चाहिँ यस्तो छ। यहाँ चाहिँ यो पनि खासै बिग्रेको छैन, माथिको कोठा जस्तो नबिग्रेको रहेछ। यहाँनिर चाहिँ अलिकति किचन भएको हुनाले साह्रै नै घिनलाग्दो थियो यहाँ त। यो किचन ऱ्याक त यस्तो छ है, हाम्रो दिदीले भ्याउनुहुन्न, हाम्रो दिदीलाई फुर्सद पनि हुँदैन। यस्तो छ है किचन ऱ्याकलाई हेर्नुहोस् है। रुम यही हो। अब यिनै दुईवटा रुम र उता एउटा रुम बाँकी छ, यति तिनवटा रुम छन्। ती दुईवटा कोठा र यो एउटा कोठा बाँकी छ। यति नै हो कोठाको काम। अब त्यस पछाडि भ्याइयो भन्दा हुन्छ लगभग। अनि स्कर्टिङको काम छ। आज भने म पनि एकैछिनलाई बाहिर निस्किनु पर्ने छ। यहाँ काटी हानेका ठाउँहरू त्यहाँ हेरिसक्नु नै छैन है। यस्तै छ समस्या, गाह्रो अप्ठ्यारो के भन्ने। अब यति गरिसकेपछि हिजो मैले लगाएको प्राइमर हो, यति राम्रो देखिरहेको रहेछ। ल यो दुईवटा कोठाको रङ लगाइसकेपछिको लुक्स कस्तो देखिन्छ म फेरि भरे देखाउने नै छु है त। आजलाई भिडियो यति नै हो। अब यो रङ लगाइसकेपछि म बेलुका देखाउने छु। Bye bye.